त्यो कुनै फरक राजनीतिक धारको लडाइँको रूपमा त्यो पुस्ताको आन्दोलनलाई हामीले बुझ्नु हुँदैन। त्यो हाम्रा छोराछोरीको भावना हो, मनोविज्ञान हो। उनीहरूले खोजेको के हो भने त्यो पुस्ताको मेन एजेन्डा सुशासन र पारदर्शिता हो। त्यसप्रति हामीले सल्युट गर्नै पर्छ, किनकि त्यो हामीले गर्न सक्यौँ कि सकेनौँ, हामीले त्यो चिज प्राप्त गर्न सक्यौँ कि सकेनौँ भनेर विश्लेषण गर्नु हुँदैन। त्यो पुस्ताको एजेन्डालाई हामीले ग्र्याब गर्नुपर्छ, कमजोरी छ सच्याउनुपर्छ हामीले। त्यो हामी सबैले एप्रिसिएट गर्न चाहन्छौँ। त्यो जेनजी जेनेरेसनको नामबाट उठाइएका मुद्दाहरू नेकपा एमाले विन ओभर गर्न चाहन्छ, नम्बर एक। तर अब तपाईँहरूलाई एउटा कुरा भनौँ, मैले अगाडि पृष्ठभूमिमा भनिसकेको छु, 23 गते अपराह्नबाट जेनजीको आन्दोलन हाइज्याक हुन्छ। यो कुरा तपाईँहरूले स्पष्ट ढङ्गले बुझ्नै पर्छ। जति बेला दुर्गा प्रसाईले पुलिसको ढाडमाथि गाडी हिँडाउँदा समेत गोली नचलाउने पुलिसले विद्यार्थीका ती अबोध बालबालिकाको टाउकोमा गोली चलायो होला, किमार्थ चलाएको छैन, त्यो सत्य हुँदै होइन। त्यो एम्बुलेन्सबाट स्टार्टिङ गरिएको छ, पछि प्रतिरक्षाका लागि प्रहरीले पनि चलायो होला, पछिको विषयवस्तु मैले इन्भेस्टिगेसनबाट थाहा होला, त्यो पछि म त्यसमा जोड्न चाहन्छु। तर स्टार्टिङ बच्चाको टाउकोमा गोली हान्ने कुराको स्टार्टिङ पुलिसले गरेको होइन। त्यहाँ घुसपेट भएको छ र त्यो आन्दोलन हाइजेक भएको छ, त्यहाँ कुनै नियतिले प्रवेश गरेको छ। अब तपाईँले प्रश्न गर्नुहोला, यत्रो नियति थाहा नपाउने सरकार, यत्रो नियति थाहा नपाउने पुलिस प्रशासन, यत्रो नियति थाहा नपाउने अनुसन्धान, यत्रो नियति थाहा नपाउने गृहमन्त्री प्रधानमन्त्रीको कुरा के हो तपाईँलाई लाग्न सक्छ। स्वाभाविक छ, त्यो सूचना सही ढङ्गले ग्यादर गर्न नसक्नु सरकारको सबै तहको लाचारीपनै हो, हामी सबैले स्वीकार्नुपर्छ। तर यो सन्दर्भमा तपाईँ हामी जतिको सचेत मान्छेले बुझ्नुपर्छ कि 23 गते पछाडि त्यो घटना घटिसकेपछि 24 गते के जेनजीको आन्दोलन थियो त्यो के मार्थ त्यहाँ अब अहिले सबै घर घरबाट कसका घर जलाउने को भन्ने कुरा भिडियोबाट फोटोबाट बाहिर आइसकेको छ। किन मिनबहादुर गुरुङको भाटभटेनी जलाइयो, किन त्यो हामीले कार्यक्रम गरेको के अरे सनराइज हल जलाइयो, भ्यू टावर जलाइयो, त्यो चन्द्रागिरीको केबल कार जलाइयो। यी प्राइभेट जो उद्यमीहरूलाई हतोत्साहित गर्ने गरी यी प्रयासहरू किन भए? एनएमबी बैंक किन जलाइयो? अब यसभन्दा पनि भयावह कुरा के हो भने सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत र राष्ट्र बैङ्कको सुरक्षाको दायित्व कसको? म आज प्रश्न गर्न चाहन्छु, त्यो दायित्व नेपाली सेनाको। तर यो मोमेन्टमा मैले देखिनँ, बिचरा पुलिसहरूलाई त म भन्न चाहन्न, किनकि त्यो पुलिसहरूले मात्रै थेग्न सक्ने परिस्थिति बनेको थिएन। पहिलो दिन जब पुलिसमाथि त्यो 19 जना माथिको आक्रमणको विषयवस्तुले एउटा भयावह चित्र खडा भएपछि पुलिसको त मोरल कमजोर भए, त्यसलाई पुलिसलाई मात्रै दोष लगाएर विषयवस्तु टुङ्गो लाग्दैन। 3 जना पुलिस जसरी सडकमा मारिएका छन्, तिनका पनि परिवार छन्, ती मारिएका पुलिसहरूप्रति पनि मैले जसरी 19 जना बाल बच्चाहरूप्रति हामी हृदयदेखि श्रद्धाञ्जली प्रकट गर्छौँ, ती अबोध बालिका मार्नेहरूप्रतिको दोषीको प्रतिको कारवाहीको कुरा गरिरहेका छौँ, सँगसँगै 3 जना पुलिसलाई जसरी समाप्त गरिएको छ, मारिएको छ, हत्या गरिएको छ, त्यसप्रति पनि उत्तिकै संवेदनशीलता जाहेर गर्छ। अरू धेरै त चोरी चकारीका नाममा भित्र परेर चले होलान्। अब त्यो पाटोको विषय छोडौँ, त्यो सबै आन्दोलनमा घाइते हुने, साधक हुनेहरूप्रति हाम्रो श्रद्धाञ्जली छ, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना छ। हामी त्यो सहृदयतापूर्वक त्यो जाहेर गर्न चाहन्छौँ। तर मित्रहरू, 23 गते अपराह्न र 24 गते भित्रको घटनाको सामान्य ढङ्गले नेकपा एमाले छोड्दैन। कसैलाई लागेको होला यो आन्दोलन हो, जे पनि हुन्छ, यो लुटपाट, आगजनी र चोरी र यो आगजनी ध्वंस, यो राज्यका यो माथिको संविधानमाथिको आक्रमण, नेपालका डकुमेन्टमाथिको आक्रमण, नेपालमा भए जति सबै विषयवस्तुको जुन अख्तियारमाथिको आक्रमण के हो यो? यसको हिसाब किताब हुनु पर्दैन। यो हिसाब किताब नेकपा एमाले खोजेरै छाड्छ, सामान्य ढङ्गले छोड्दैन। यो कुरा चाहिँ म आज यो कार्यक्रम मार्फत जाहेर गर्न चाहन्छु।